संसदबाट, संसद थियो नि, संसद विघटित थिएन नि, संसद थियो।
संसद तर त्यहाँ त पुराना दलको वर्चस्व थियो, त्यहाँबाट तथापि संसदमा सङ्ख्या त उनीहरूकै बढी थियो नि त होइन, काङ्ग्रेस एमालेकै बहुमत थियो,
राष्ट्र पुराना दल पराजित भइसकेका थिए, पुराना दल पराजित भइसकेका थिए अनि उनीहरू गर्न बाध्य थिए नि। तपाईँ त्यो टेक्निकल कुरा नगर्नुहोस् न, पोलिटिकल्ली हारिसकेको मान्छेले नाइ नास्ति गर्न सक्छ?
अनि तर त्यहाँ त उपस्थित हुनै पर्थ्यो उनीहरू,
उपस्थित हुन्थ्यो नि, सबै आर्मीको कन्ट्रोलमा थिए, त्यो उपस्थित नहुने भन्ने कुरै थिएन। तपाईँको त्यत्रो मुभमेन्ट सफल भएको छ, एउटा संविधान संशोधन नगर्ने कुरा हुन्थ्यो? तपाईँले त्यो मुभमेन्टलाई ठिकसँग लानु भएन। जसलाई मुभमेन्टबाट जो नेगोसिएसनमा गए ती नेगोसिएटरहरूले त्यो मुभमेन्टको महत्त्व पनि बुझेनन्, त्यसलाई साबोटेज गर्ने, आफू पावरमा जाने खेल मात्रै खेले र जेनजीहरूले त्यो कुरा बुझेनन्। परिणाम त के भयो, आज जेनजी मुभमेन्ट अधुरो रह्यो। अब अघि यहाँले भनेको कुरा चाहिँ के हो भने अब फेरि छठपछि तिहारपछि फेरि जेनजी मुभमेन्ट उठ्ला कि, किन सबैमा असन्तोष छ
अथवा अन्य कुनै नयाँ खालको आन्दोलन हुने पनि चर्चा चलिरहेछ।
होइन। पुराना दलहरू उठ्ने कोसिस गर्छन्, तर आम नेपाली नागरिकले हामीले बुझ्नुपर्ने कुरा के भने यो 35 वर्षसम्म मुलुकलाई यो बर्बादीको सङ्घारमा पुर्याउने तिनै दल र तिनै नेताले उठ्ने र तिनीलाई पिपुलले साथ दिने हो भने हामी यो मुलुकलाई समाप्त पार्दैछौँ, भ्रष्टाचारको दलदलमा लाँदैछौँ, त्यहाँबाट हामी उठ्न सक्दैनौँ। पिपुलको चेतना, यहाँहरू जस्तो मिडिया, हामी जस्ता मान्छेले अब भन्ने के हो भने ती पुराना दल र तिनका नेताहरूलाई उनीहरूको प्रयोजन सिद्धियो, अब पाखा लगाउनुपर्छ। अबको क्रान्ति भनेको मत क्रान्ति हो। अब सडकमा आएर फेरि क्रान्ति गर्न जरुरी छैन। अब क्रान्ति त हुनसक्छ, विद्रोह हुनसक्छ, त्यो कसैले भनेर रोकिने या गरेर हुने पनि होइन।